यस वर्ष समयमै पानी नपरेको कारण देशभर अहिलेसम्म करिब ७२% मात्रै धान रोपाई सम्पन्न भएको छ। गत वर्षको सोही अवधिसँग तुलना गर्दा १२%ले कम रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर करिब 10 लाख हेक्टर जमिनमा रोपाई सम्पन्न भएको छ, जबकि कुल करिब 14 लाख हेक्टरमा रोपाई हुने अनुमान गरिएको छ। प्रदेशगत विवरण हेर्दाखेरि सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 97% रोपाई सम्पन्न भएको छ भने कर्णाली र लुम्बिनी प्रदेशमा 88% र बागमती प्रदेशमा 87% रोपाई सम्पन्न भएको छ। यदि मौसम अनुकूल रह्यो भने साउनको अन्त्यसम्म 98% रोपाई पुग्ने अपेक्षा गरिएको छ। तराई क्षेत्रबाट कुल धान उत्पादनको 70% योगदान रहन्छ भने पहाडी क्षेत्रबाट मात्र 30% योगदान रहन्छ। मन्त्रालयका अनुसार धान उत्पादनमा 10%ले मात्रै घटबढ भएमा देशको कुल गृहस्थ उत्पादन अर्थात् जीडीपीमा 1%को असर पर्ने देखिएको छ। हाल देशका केही स्थानमा रोपाई जारी छ र मौसमले पनि साथ दिए अझै राम्रो परिमाण आउने विश्वास गरिएको छ।